नमस्ते, म बबिता अधिकारी, खाद्य प्रविधि केन्द्र विभागको विभागीय प्रमुख। केन्द्रीय खाद्य प्रविधि विभागबाट सञ्चालन हुने कार्यक्रमहरू एमटेक फुड र पिएचडी कार्यक्रमहरू सञ्चालन हुन्छ। डिन कार्यालय अन्तर्गत, साइन्सको डिन कार्यालय अन्तर्गत रहेको केन्द्र विभागहरू चाहिँ सबै काठमाडौँमा स्थापना छ र यो खाद्य प्रविधि केन्द्र विभाग चाहिँ केन्द्र प्रविधि क्याम्पसको प्राङ्गणमा चाहिँ हाम्रो यो विभाग स्थापना छ। हाम्रो यो एमटेक कार्यक्रम सुरु भएको 2061 सालदेखि हो र अहिलेसम्म चाहिँ हामीले यो कार्यक्रम चाहिँ एकदम स्मुथली चलाइरहेको छौँ। विद्यार्थीहरू एकदम प्याकाप्याकमा अल कोटाहरू फिल भइसकेको छ भन्दै तपाईँहरू फेरि पुनः म यो कार्यक्रमलाई चाहिँ तपाईँलाई भर्नाको लागि आह्वान गर्न चाहन्छु। र यो एमटेक पढ्नको लागि चाहिँ इलिजिबिलिटी के छ भने खाद्य प्रविधि स्नातक तह चाहिँ गरेको हुनुपर्छ 4 वर्षको, र dairy technology, food biotechnology, agriculture engineering 4 वर्षको कोर्स गरेकोलाई चाहिँ हामी एमटेकमा लिन सक्छौँ। र प्योर साइन्सबाट आउनुभएका विद्यार्थीहरू physics, chemistry, botany, nutrition and डाइटेटिक्सका विद्यार्थीहरूलाई चाहिँ हामीले एमटेक पढ्नको लागि चाहिँ थप 1 वर्ष चाहिँ उनीहरूले ब्रिज कोर्स गर्नुपर्ने हुन्छ। र यो एमटेक फुडमा चाहिँ 2 वर्षको प्रोग्राम हो र यो चाहिँ सेमिस्टर सिस्टममा सञ्चालन हुन्छ। यो विभागमा हामीले एमटेकमा जम्मा 30 जना विद्यार्थीहरू प्रत्येक आर्थिक वर्ष, प्रत्येक एकाडेमिक शैक्षिक वर्षमा हामी लिन्छौँ भने यो पढेर निस्केका विद्यार्थीहरूले चाहिँ देशको विभिन्न उद्योगहरूमा, के अरे शैक्षिक संस्थाहरूमा र फुडसँग, खाद्यसँग रिलेटेड एनजिओ, आइएनजिओहरूमा चाहिँ काम गर्न जान सक्छन्। र योबाट एमटेक गरेर निस्किनु भयो भने तपाईँले बाहिर युरोपियन कन्ट्री भयो, अमेरिका, क्यानाडाहरूमा चाहिँ सजिलै स्कलरसिपहरू पाउन सक्नुहुन्छ। र यो एमटेक पढ्नको लागि चाहिँ इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ। इन्ट्रान्स एक्जाम दिएर इन्ट्रान्समा पास भएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो अध्ययन गर्न सक्नुहुन्छ। डिन कार्यालयले भर्नाको सूचना निकालेको छ। मङ्सिर 11 गतेबाट चाहिँ अनलाइन फर्म सुरु भई निस्किसकेको छ र यसको अन्तिम टाइम भनेको चाहिँ समय चाहिँ पुस 11 गतेसम्म तपाईँ अनलाइन फर्म भर्न सक्नुहुन्छ। त्यो अनलाइन फर्म भर्नको लागि चाहिँ डिन कार्यालयको, साइन्सको डिन कार्यालयको वेबसाइटमा गएर चाहिँ तपाईँले अनलाइन फर्म भर्न सक्नुहुन्छ। र अनलाइन फर्म भर्दाखेरि चाहिँ तपाईँले त्यहाँ मागेका डकुमेन्टहरू सबै हाल्नुपर्ने हुन्छ। यसमा एकदम हाइली प्रतिस्पर्धा रहेको छ। त्यसैले सबै विद्यार्थीहरूलाई म यहीबाट आह्वान गर्छु कि तपाईँले छिटोभन्दा छिटो आफ्नो ठाउँलाई चाहिँ सुरक्षित राख्नुहुन म विनम्र अनुरोध गर्दछु। र अहिले त्रिभुवन विश्वविद्यालयको नियम नीति अनुसार चाहिँ विद्यार्थीले आफै कमाउने र पढ्नुपर्ने धारणा अन्तर्गत प्र्याक्टिकल क्लासको लागि आउनुपर्ने हुन्छ। थ्योरी क्लास चाहिँ त्यहीँ घरबाटै अथवा कार्यक्षेत्रमै बसेर क्लासहरू लिन सक्नुहुन्छ भन्दै म तपाईँहरूलाई सेन्ट्रल डिपार्टमेन्टमा म फेरि स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्ते।